यहाँ को खासै यो सौली एरियामा चाहिँ हिउँ यति मजाले गाउँमा जसरी बाक्लो चाहिँ पर्दैन, तर आज चाहिँ यहाँ यस्तो ठिक्कको अब नाइट काम भएको भएर चाहिँ खासै हिउँ चाहिँ खेल्नु पनि पाएको छैन कि मैले अहिलेसम्म होइन। आज चाहिँ जे होस् हल्का परिरहेछ होइन। मलाई चाहिँ रमाइलो लाग्छ भनौँ होइन। हे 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 ला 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 रमाइलो लाग्छ। धेरै भइसक्यो कोरिया आएको, त्यही पनि अब हिउँ पर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ। अनि के अरे खेल्नेहरूलाई त मजा हुन्छ कि होइन। ल हेर गाडीहरू सबै पुरिसक्यो, म चाहिँ खाना खानु जानु लाग्यो। अनि हामी खेल्नेलाई त ठिकै हो, बिचरा उसलाई चाहिँ सोर्नुपर्छ नि त, चिप्लिन्छ, त्यही भएर उसलाई चाहिँ घरको घरमा बस्नेहरूलाई चाहिँ सोर्दा सोर्दा हैरान हुन्छ। ओ जाडो जाडो जाडो, ओ जाडो, ला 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 ला, यति नै मजा। मलाई चाहिँ रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ यो परेको बेलामा चाहिँ। हात रेड रेड हो गया है, आइगो आइगो छोरा छोरा भन्दैछ। ठिक हो, अब टट्ट लगाएर खाना खाएर काममा जानुपर्छ साथीहरू। अब साउथ कोरियामा मजाले हिउँ परेको भ्लग चाहिँ बनाउनु मन थियो, मन हुँदा हुँदा पनि अब समयले साथ दिइरहेको छैन। मैले खासै आएको 4 5 5 6 7 वर्ष हुन लागिसक्यो, तर पनि मैले मजाले खात खात मैले खात परेको हिउँ चाहिँ खेल्न पाएको छैन। ल हेर्नुहोस् त गाडी कस्तो मजाले भरिएको, वाउ। मेरो नाम लेख्छु है यहाँ, SOARITA Sarita, टिङ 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 टिङ। Oh my god, wow, र यो रुखलाई कति जाडो भयो होला, हेर हेर नाङ्गै बुङ्गै त्यही माथि यस्तो हिउँ परिछ नि यसको हाँगा बिगामा। दामी परिरहेको छ हिउँ होइन, तर मेरो क्यामेराले राम्रोसँग क्याप्चर गर्न सकेन किन। Look at my hand, oh my god, रगत सबै जमाइदिन्छ हौ। अब हेर यस्तो दुःख गरेर सोर्नुपर्छ, त्यो पनि गरेर। ओ बाक्लो हिउँ परेछ आज चाहिँ हाम्रो सोलमा, अनि त्यही भएर भ्लग बनाइदिइहालौँ भनेकै। आन्टीहरूले सोरिरहेछ बिचरा, यसरी सोर्नुपर्छ हिउँ चाहिँ फेरि। ल हेर आफ्नो घर अगाडि सबैले सोर्नुपर्छ यसरी, गाह्रो छ नि है। ल हेर आन्टीहरू सोरिरहेको छ हिउँ, सोर्नुपर्छ फेरि। छेमिस छ यो। त आनन्द छ नि, रमाइलो छ। अहिले एकछिनपछि यो बाटो चिप्लिँदाखेरि हिँड्दा गाह्रो हुँदाखेरि बल्ल थाहा हुन्छ। हामीलाई त खासै गाह्रो हुँदैन, जे होस् यो के भन्छ, मलाई त रमाइलो लागिरहेको छ होइन। के अरे अहिले चाहिँ बाटो चिप्लिन्छ अनि गाडीहरूलाई चाहिँ यो सवारी साधनहरूलाई चाहिँ अलिकति होइन अप्ठ्यारो पर्छ। ए डिङ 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 अर्डर गरेँ, प्याक रहेछ, भित्र बसेर खाँदिनँ, अब घरै लगेर खान्छु होइन। रमाइलो छ नि, तर हेर्नु त यो काम गर्ने अनि सवारी साधन चलाउनेहरूलाई चाहिँ गाह्रो छ। यस्तो मजाले परिराखेको छ हिउँ चाहिँ होइन, तर मेरो मोबाइलले चाहिँ राम्रोसँग क्याप्चर गरेन कि। पैसा दिनुपर्छ। खाना लिएर आयो भनेको त अर्को मान्छे खाएर निस्केको रहेछ। यो घर छेउको सानो रेस्टुरेन्ट हो यो चाहिँ, बुढाबुढीले मात्रै चलाउँछ होइन, तर यस्तो प्याक हुन्छ कि राम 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 राम। घरमा प्याक थियो कि, त्यही भएर म चाहिँ खाना अर्डर गरेर प्याक गरेर लिएर जाने हो। यहाँ चाहिँ उनीहरूले डेलिभरी पनि गर्छ, अनि प्लस उनीहरूले चाहिँ यहाँ आएर पनि खाना पाउँछ। दुईजनाले मात्रै यत्रो रेस्टुरेन्ट धान्छ, कति करोड करोड कमाउँछ। साउनीले पकाउँछ भित्र। गएर गएर च्याम्मा खानुपर्छ। छुवारा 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 छुवारा। लगातार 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 हिउँ परिरहेको अवस्था, तर हिउँ सँगसँगै पानी पनि परिरहेको अवस्था, हात खुट्टा जमिरहेको अवस्था, ऊ दिदीले यहाँ छातै नओढिकन हिँडिरहेको अवस्था होइन। अनि अहिले यहाँ कति बेला लड्केर पछारिने होला भन्ने अवस्था।
अवस्था अवस्था भनेर आएको म होइन। कौन चप्पल लगाता है यस्तो पानी र हिउँ पर्ने बेलामा हम लगाते हैं। क्युटी पाई छुवारा छुवारा भागो भागो भागो, मेरो हात मेरो खुट्टा जमिसकेको छ, तैपनि मैले भ्लग बनाउन छोडिरहेको छैन। के यो एउटा पत्रकार बन्ने के भन्छ यसलाई सिग्नल हो। भागो भागो उठाएर म यो बाटोमा दौडिरहेको छु। एकदम चिसो भइरहेको छ मेरो खुट्टा। बाई बाई साथीहरू। है त साथीहरू, धन्यवाद, thanks for watching. खाना खायो, अब काममा भाग्नुपर्छ फेरि होइन। भाग्दौ भाग्दौ जिन्दगी यस्तै छ हजुरहरू। अब फेरि यहाँ बाटो खुलेको बेलामा छिटो भाग्नु पर्यो होइन। अनि अब खाना खाएर काममा जाँदैछु। अनि साथीहरू तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ? अब नयाँ नयाँ भ्लगहरू कन्टिन्यू आउने प्रयास जारी छ मेरो है। गाडी पनि यस्तो स्लो चल्छ। म चाहिँ किन भागिरहेको भने यो गाडीले यहाँ बाटो साफ गरेछ नि, यहाँ चिप्लिँदैन होइन। अनि यो हिउँको खातमा हिँडेर चाहिँ काम छैन, चिप्लिन्छ, अप्ठ्यारो हुन्छ, मेरो खुट्टा सबै रुझिसक्यो। त्यही भएर चाहिँ म भागेको है साथीहरू। यति भन्दै आजको लागि यहीँ इन्ड गरौँ। ट्याक्सी पनि यस्तो स्लो चलिरहेको छ है। अनि यो ट्याक्सीले चाहिँ यो बाटो सफा गरिरहेको छ। त्यही भएर नुन खान्छौँ, नुनमै रमाइलो छ। आजसम्म मेरो भ्लग अब यो हिउँमा खेलेको अलिअलि यसो अनि है। अनि मलाई चट्ट लगाएर सब्सक्राइब गरिदिनुहोस् होला, मलाई होइन कि मेरो च्यानललाई, युट्युब च्यानललाई है त साथीहरू। मलाई होइन कि मेरो च्यानललाई, युट्युब च्यानललाई।